फललाई चाहिँ हामी यसरी बारीमा, आफ्नै बारीमा टिपेर खान सक्छौँ तुरुन्तै। गुलियो भइसकेको रहेछ, धेरै रस पनि रहेछ। वाउ, हेर्नु त, यस्तो दुलोमा लचरम्म पानी। दामी भयो। अब म चाहिँ लिचीको बोट देखाइसकेँ। अब चाहिँ म हजुरहरूलाई कागतीको बोटतर्फ लाँदैछु। Hello everyone, welcome back to the my YouTube channel. It's me Chandrakala Rai once again. म चाहिँ जहिले पनि हजुरहरूलाई बाख्रा पालन सम्बन्धी अनि बाख्रा पाल्दा कस्तो हुन्छ, के फाइदा हुन्छ, कति पैसा कमाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाइराख्ने गर्थेँ। तर आज चाहिँ म बाख्रा पालेर पैसा मात्रै होइन, आफ्नो शरीरलाई स्वस्थ कसरी राख्नु सकिन्छ र बाख्रा पालनबाटै नै यी यस्ता कुराहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेपछि, किनभने हजुरले हरेक प्रकारको नोटिफिकेसन मेरो भिडियोको आउँछ अनि हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र पुरानोले हेर्दै हुनुहुन्छ भने thank you so much भन्न चाहन्छु। आज चाहिँ म मेरो फार्मको बारी वरिपरि आइसकेको छु। यहाँ चाहिँ मैले विभिन्न फलफुलदेखि लिएर तरकारी, अनि त्यहाँबाट आफ्नो शरीरलाई चाहिने मकै अनि हरेक प्रकारको फाइदा यो चाहिँ बाख्राको प्राङ्गारिक मलबाट चाहिँ उत्पादन भएको भन्ने विषयमा चाहिँ देखाउन गइरहेको छु। हजुरहरूले हेर्दै ल साथीहरू, यो चाहिँ विशेष गरी लिची हो। लिची रोपेको मेरो लगभग 2 वर्ष भयो। त्यस पछाडि चाहिँ लटरम्म फल्न थालिसकेको छ। यो चाहिँ कसरी भएको हो भने, यो चाहिँ मैले लिची रोपेपछि हरेक प्रकारलाई मल जल पानी चाहिन्छ। यसलाई चाहिँ बाख्राबाट उत्पादन भएको प्राङ्गारिक मल चाहिँ यहाँ हालेपछि चाँडोभन्दा चाँडो बढ्ने सम्भावना हुने अनि छिटो फल्ने अनि फलेपछि यसको फाइदा आफ्नो शरीरलाई बिना विषादी बिना शङ्का खान पाइने। यसले चाहिँ यसरी यो हेर्नुहोस् त, यो एकदम भुइँमा नै यसरी फलेको छ। अनि यो कारणले चाहिँ हामीले चाहिँ स्वास्थ्य खाना फलफुल खान सकिन्छ, आफ्नो बच्चाहरूलाई पनि स्वास्थ्य खानेकुरा दिन सकिन्छ। यसरी खानाले चाहिँ हामीलाई धेरै लङ लङ टाइमसम्म हामी चाहिँ स्वास्थ्य शरीर रहन सक्छौँ। हामीले किनेर खान पाइहालिन्छ बजारमा भनेर प्रायः भन्ने गर्छौँ पैसा भएपछि। तर पैसाको लागि मानिसले मानिसको शरीरको ख्याल नगरी विभिन्न विषादी बनाएर राम्रो बनाउने गर्छ। तर आफ्नै बारीमा फलाएको फलले चाहिँ आफ्नो शरीरलाई अनि आफ्नो बच्चाहरूलाई चाहिँ एकदम फाइदा हुने भएको कारणले बाख्राबाट यी फाइदा हामी लिन सक्छौँ। बारीमा कागती सुन्तला हो, यो चाहिँ भर्खरै रोपेको कागती, थुप्रै कागतीको बगान पनि लगाएको छु। यो चाहिँ मैले किन देखाउँदैछु भने हजुरले यो चाहिँ साइड हो, बाख्रा फार्म त छँदैछ, तर हेर्नु सक्नुहुनेछ बाख्राको मलले गर्दाखेरि कागतीहरू कति धेरै फलेको छ। हेर्नुहोस् त साथीहरू। ए यो चाहिँ ठ्याक्कै असार महिनादेखि चाहिँ खान सकिन्छ हामीले यसलाई। एकदमै झोलाइलो, यसको जुस पनि फ्रेस जुस पनि बनाउन सकिन्छ। यो चाहिँ हामीले असार पहिलो हप्तादेखि खान सक्छौँ। एकदमै योबाट चाहिँ फाइदा लिन सकिन्छ, रोग पनि लाग्दैन। विभिन्न बजारमा उत्पादन भएको केमिकलयुक्त उयो कोक, फेन्टा, विभिन्न खालको रासायनिक पदार्थ प्रयोग गरेर शरीरलाई रोग बनाउनुभन्दा चाहिँ आफ्नै बारीमा यसरी ताजा खेती गरेर यसको लेमन जुस तिर्खा लागेको बेला अनि यसको अचार खान सक्छौँ। यो चाहिँ मेरो चाहिँ प्रशस्तै छ। हजुरहरूलाई बिरुवा चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म हजुरहरूलाई उपलब्ध गराउने छु सस्तो मूल्यमा। अनि मकैहरू यसरी फल्छ, एकदमै धेरै मेरो मकै छ। मकैको कारणले चाहिँ आफ्नो शरीरलाई धेरै स्वास्थ्य राख्छ आफ्नो बालबच्चालाई। यो चाहिँ शरीरलाई सबैभन्दा ताजा सफा रोग नलाग्ने फलफुलको नाम हो अभोकाडो। यो त प्रायः सबैलाई थाहा छ। मैले भर्खरै पोहोर रोपेको, यी झम्मको भइसकेको छ। अब 2 वर्ष अर्को नेक्स्ट इयर यो फल्छ। किन यस्तो छिटो भयो भने बाख्राको मलले। यो चाहिँ मेरो आँप हेर्नु सक्नुहुन्छ। बजारमा किन्नुभयो भने हजुरहरूले एकदम विषादी लाएर छिटो पकाउने आँप खानु सक्नुहुन्छ अनि रोग लाग्छ। आफ्नै बारीमा फलेको आँप मजाले पाकेपछि खानुपर्छ। यो रोपेको 2 वर्ष मात्रै भयो। कलमी आँप भएको कारणले सानै छ बोट, तर हेर्नुहोस् त लटरम्म फलेको छ। अङ्गुर आफ्नै बारीमा छ। अनि यो चाहिँ अभोकाडो ए ड्रागन फ्रुट हो। यसरी रोप्नुपर्छ बाख्राको मल लाएर। यो चाहिँ आफ्नो शरीरलाई एकदमै फाइदा हुने फलफुल हो। हरेक प्रकारको रोगहरू पनि यसले चाहिँ निर्मूल पार्छ। यो चाहिँ भर्खरै रोप्दै गरेको, अरू बोट चाहिँ म फलिसकेको छ, फल्ने टाइम भइसकेको छ। म हजुरहरूलाई मन परेमा भिडियो देखाउने छु। यो चाहिँ एकदम राम्रो हुन्छ शरीरको लागि। हजुरहरूले पनि बनाएर रोपेर खानुहोला। अनि यो चाहिँ मेरो इस्कुस भन्छ, पहाडमा हामी यसलाई करेला पनि भन्छौँ। यो चाहिँ आफ्नै बारीमा यसरी खानुपर्छ टिपेर। यो स्वास्थ्यको लागि एकदमै राम्रो, विषादी पनि केही छैन। यस्तो बनाएर हजुरहरूले पनि खानु सक्नेछ। यी तिते करेला पनि म आफ्नै बारीमा उत्पादन गरेको, मजाले फल्दैछ। थुप्रै किन्नु पर्दैन बजारमा। यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ, मजाले खान सकिन्छ आफ्नै बारीमा। थुप्रै फल लाग्दैछ। यसरी अलिकति मिहिनेत चाहिँ गर्नु पर्यो आफ्नै बारीमा। अनि यो बाख्राको मलको फाइदा हो यो चाहिँ। दामी फलिरहेको छ। मजाले हेर्नुहोस् त साथीहरू। सम्म फलिरहेको छ। अब एक दुई दिनमा म हजुरहरूले यो भिडियो मन पराउनु भयो भने फेरि ठुलो ठुलो फलेको बेला पनि भिडियो बनाउने छु। रहँदै गर्नुहोला, हेर्दै।